Welcome छ हजुरहरूलाई झर्ना मल्ल युट्युब च्यानलमा। म झर्ना शेर्पिन्जा मल्ल उपस्थित भइसकेँ नयाँ भिडियो अनि ब्लग ल्याएर। I hope हजुरहरू सबैजना स्वस्थ मस्त अनि व्यस्त हुनुहुन्छ होला भन्दै मैले यो भिडियो अनि ब्लग स्टार्ट गरेँ। आज चाहिँ Saturday, Saturday is the holiday. अनि मेरो दुईवटा बेबीहरूले चाहिँ एकदम धेरै घाम लागिरहेको छ। अनि अलि अस्ति चाहिँ स्कुलबाट स्विमिङ लैजानु भएको थियो मेरो बेबीहरूलाई। अनि आज उनीहरूले यो स्विमिङ जाने भनेर एकदम धेरै हट्टु गरिरहेको छ। सो हामीहरू चाहिँ स्विमिङ पुल जान लागेको छौँ साथीहरू। Let's see के हुन्छ कसो हुन्छ। हाम्रो घर नजिक 2 मिनट उता। अनि त्यही भएर मैले चाहिँ उनीहरूलाई त्यो उहरू सबै लगाइदिइरहेको छु कस्ट्युमहरू। अनि लगाएर रेडी बनाएको अनि झ्याउ हुन्छ भनेर। अनि दुईजना छ, एकजनाले रेडी बनाउनु बनाउनु फेरि अर्को गएर हाम फालिदिन्छ। सो त्यही भएर म फेरि तालमा पस्न पनि नहुने भइरहेको छ साथीहरू। Let's see के हुन्छ कसो हुन्छ, अहिले हजुरहरूलाई देखाउने वाला नै छु। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अनि एकदम धेरै दिनपछि भ्लग स्टार्ट गरेँ मैले। सो पछि भेटौँला है त।
युजिन यता हेर, युजिन। ए युजिन, यता फर्किन। भाइ जान भाइ।
देखि 6 बजीसम्मको जुम्बा हो। अनि म चाहिँ म्यामले चाहिँ अहिले ढिलासम्म बनाउनुहुन्छ भनौँ न होइन, अलि ढिलासम्म गरेर अहिले चाहिँ 6:30 हुन लागिसक्यो। अनि मेरो बच्चाहरू सुतिरहेछन्। अनि म आइसकेँ साथीहरू वर्कआउट गरेर यत्रो रातो रातो भएर यहाँ पसिना सबैले थुप्प भइरहेको छ ब्याक साइड। अनि खास चाहिँ मेरो चाहिँ पसिना आउन आउने थियो कि नआउने शरीर हो, एकदम पसिना चाहिँ एकदम थुप्पो नआउने, यता पछाडिको यो ब्याक साइडबाट चाहिँ तर पसिना आउने, तर अगाडिबाट चाहिँ किन पसिनै आउने थिएन। तर अहिले चाहिँ एक्सर्साइज गर्नु गएको लगभग 1 महिना भयो जुम्बा गर्नु गएको होइन। अनि आजभोलि एकदम धेरै पसिना आइरहेको हुन्छ। सो म अब नुहाउन गएँ, नुहाउन जान्छु। अनि नुहाएर फेरि धेरै बच्चाको ड्रेसहरू कपडाहरू धुने छ। मैले चाहिँ भ्लग हिजो स्टार्ट गरेको थिएँ। अनि भ्लग स्टार्ट गरेर गएँ। अनि उता स्विमिङ पुलमा एकदम धेरै मान्छेहरू के, एकदम धेरै मान्छेहरू। अनि सबैलाई त भिडियोमा त्यत्रोजना मान्छेले मेरो बच्चाहरू मात्र हुँदैनन् नि त भिडियो बनाउनलाई होइन। स्विमिङ पुलतिरको भिडियो बनाउनलाई सबै मान्छेहरूको बच्चा हुन्छन्। अब कसैलाई चाहिँ कम्फर्टेबल लाग्छ भिडियोमा कसै आउन, कसैलाई चाहिँ कम्फर्टेबल लाग्दैन। सो त्यही भएर म चाहिँ त्यस्तो धेरै पपुलेसनहरू भएको ठाउँमा गएँ भने चाहिँ नर्मल्ली क्यामेरा निकालेर भिडियो बनाउन चाहिँ अलिक मलाई पनि अड लाग्छ कि कसैले प्याच्च भनिहाल्यो, गाली गरिहाल्यो भने चाहिँ भनेर। अनि हिजै स्टार्ट गरेको भिडियो। अनि आज चाहिँ म नर्मल्ली दिनभरि के गर्छु कसो गर्छु अनि सृजनशील रहनु होला है दिदीबहिनीहरू भन्छु नि, कसरी हो के हो त्यो कुरा भनेर म चाहिँ आज हजुरहरूलाई प्रुफ गराउन गइरहेको छु। म छु अब यो वर्कआउटको ड्रेसअपमा। अब म चाहिँ यो कपडा सपडा सबै खोलेर अब नुहाइधुवाइ गरेर अनि ड्रेस धुन छ बच्चाहरूको, ड्रेस धुने गर्छु, धुन्छु। अनि पछि भेटौँला है त। मेरो कपडाहरू कति छ देखाउँछु है हजुरहरूलाई धुने। अनि त्यो चाहिँ मेरो बच्चाहरू नउठ्दै धोइसक्नु पर्ने हुन्छ। मान्छे पनि रातो रातो भइसक्यो साथीहरू।
यत्रो जुत्ताहरू मोजाहरू बच्चाको ड्रेसहरू धुन छ कि साथीहरू है। मेरो छोराहरू उठ्नुभन्दा अगाडि नै मैले चाहिँ यो कपडाहरू धोइसकेको हुनुपर्छ, किनकि अहिले उनीहरू उठ्यो भने चाहिँ म पनि कपडा धुन्छु भनेर कसिया हुन्छन्। अनि यताको जुत्ता पनि छ धुनलाई। अनि यो कपडाहरू धोएर चाहिँ पछि भेट्नेछु है त। धुन्छु, धुन्न म यो पनि हजुरहरूलाई देखाउनेवाला छु। 6:30 भयो, अब छिटो छिटो कपडा धुन छ, मैले पनि नुहाउनु छ। ल पछि भेटौँला है त साथीहरू।
हुनु है भनिरहेको हुन्छु नि त। यत्रो कपडा चाहिँ मैले धोइसकेँ एक घन्टामा, लगभग एक घन्टामा यत्रो कपडा धोइसकेँ। यो कपडा मात्र होइन, यहाँ जुत्ता पनि छ है साथीहरू, जुत्ता पनि सुकाउनु पर्ने छ। अनि मैले हजुरहरूलाई भनिरहेको हुन्छु नि, गोलिस्टरमा अलवेज my favourite गोलिस्टर, यो चाहिँ एकदम कम्फर्टेबल हुन्छ। अनि मैले चाहिँ सृजनशील रहनु होला है साथीहरू, सृजनशील भन्छु नि, सृजनशील भनेको यही हो। सृजनशील भनेको आफ्नो काम कर्तव्यहरू चाहिँ यसरी चाहिँ ए म जुम्बा गएर थाकेर आएको छु भन्न नपाई सृजनशीलहरूले है, म जुम्बा गरेर आएको छु, म यो काम गरेर थाकेको छु, नो, आफू चाहिँ इनर्जी लगाएर कति सकिन्छ त्यो गऱ्यो भने चाहिँ आफूलाई नै फाइदा हुने हो साथीहरू। अब जुम्बा गर्न गएको छु के रे भनेर अनि घर सफा च्याल्ल बनाएर कपडै नधोएर बच्चाहरूलाई फोहोरी बनाएर राखेर त अब त्यो त सृजनशील त भएन नि त होइन। आफ्नो काम कर्तव्यहरू पनि बिर्सिनु भएन साथीहरू। सो मैले चाहिँ यति कपडा धोइसकेँ। अनि मेरो छोराहरू उठ्या छ, उठेर एकजना तल बसिरहेको छ, होमवर्क गरेर आएको छ, एकजनालाई तल पठाइदिएँ। भगवान् लडेर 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 हैरान बनाउँछन् तिनीहरूले पनि। अब चाहिँ खाना पकाउन जान्छु। ट्याक्क 8 बज्न 15 मिनटमा चाहिँ मैले कपडा धोइसकेको थिएँ। अब बच्चाहरूलाई भोक आउँछन्, के गर्छन्, बेलुकीको दाल छ, अब तरकारी भात पकाउनु पर्छ साथीहरू। Let's see, अब पछि भेटौँला। मैले चाहिँ यत्रो कपडाहरू पनि धोइसकेँ। सृजनशील बने कि बनेन हजुरहरूले कमेन्ट गरिदिनु होला है साथीहरू।
Good morning. Good morning.
मेरो छोराहरूले चाहिँ गाइजहरू आज चाहिँ दिनको स्टार्टिङ चाहिँ गाउँको एकदम प्रपर गाउँको आरु बुखराबाट स्टार्ट, आरुबाट चाहिँ स्टार्ट गरेको छन्। ल खाऊ, त्यहाँ बसेर खाऊ। कस्तो लाग्यो तिमीलाई छोरो? कान्छाले लाई कस्तो लाग्यो? ठुलोलाई कस्तो लाग्यो? कस्तो छ? मिठो? आज चाहिँ यो खासै खाएन कि पोहोरतिर मैले ल्याइदिएको थिइनँ। यो खुर्पानी चाहिँ खाएर आउनु 2-3 वर्ष भयो खुर्पानी खाएको, यो चाहिँ फर्स्ट टाइम ल्याइदिएको। कस्तो लाग्यो कान्छालाई?
मिठो।
मिठो छ? यम्मी? युजिनलाई कस्तो छ छोरो?
मिठो।
मिठो छ? एकदम मिठो छन् होइन? मेरो छोराहरू चाहिँ फलफुल लभर हुन्, उनीहरूलाई चाहिँ एकदम धेरै फलफुल खान सिकाइएको छ हामीले चाहिँ बच्चैदेखिबाट। तर यो आरु चाहिँ सिजनेबल हो नि त, सिजनमा मात्र पाउँछ, बेसिजनमा पाइन्न। अरूहरू चाहिँ नर्मल्ली बेसिजनमा नि पाउँछ। अनि यो चाहिँ मैले खासै खुवाएको थिएन उनीहरूलाई होइन, तर म 1 किलो आरु लिएर आएको। तिनामा छोराको आजको दिनको सुरुवात चाहिँ आरुबाट सुरु भयो। अनि एकदम मिठो लाग्यो मलाई पनि, मैले पनि एकदम धेरै खाएँ, गाउँको एकदम याद आयो साथीहरू भन्दै म अब फेरि खाना पकाउनतर्फ लाग्दैछु है त, पछि भेटौँला। सो साथीहरू आज मेरो तरकारीमा रहेको छ यो के भन्छ यो ब्रोकाउली, अनि यहाँ छ के भन्छ यसको नाम के अरे गाजर र ब्रोकाउली रहेको छ। अस्ति भर्खर लिएर आएको, हेर्नु न कति छिटो यस्तो भइसकेछ। यसलाई फाल्न भएन। यसले चाहिँ हाम्रो शरीरमा चाहिँ क्यान्सर बनाउने सेलहरूलाई चाहिँ नष्ट गरिदिन्छ अरे कि भन्नाले क्यान्सर बनाउने सेलहरूलाई ग्रोथ गर्नबाट रोकिदिन्छ अरे। सो यसलाई चाहिँ कसरी खाने भनेपछि म थोरै देखाउन गइरहेको छु। यहाँ थोरै मात्रामा यसरी तेल राख्ने, यति राख्ने, धेरै नराख्ने होइन। यसलाई चाहिँ खासमा बोइल गरेर खाँदा भने एकदम इफेक्टिभ हुन्थ्यो, तर मैले खाने चाहिँ भातसँग हो नि त, त्यही भएर चाहिँ हल्का हल्का यति मात्र तेल राख्ने अलिकति। अनि यसमा चाहिँ थोरै यो के भन्छ यो टमाटर राख्ने, अनि टमाटर राखेपछि अलिक तेल चाहिँ अलिक खर्केपछि यो राखिहाल्ने कि यो राखिहाल्ने, टमाटर राखिहाल्ने होइन। अनि राखेपछि चाहिँ एकैछिन ट्रक्क भुट्ने, अनि यसमा चाहिँ केही नलगाउने कि नुन र बेसार अलिकति मसला मात्र लगाउने। मैले पछि देखाउँछु है। यसरी चाहिँ हजुरहरू पनि खानु होला है साथीहरू। सो साथीहरू मेरो चाहिँ खाना रेडी भयो। यहाँ छ अचार, अनि उतातिर रहेको छ मैले अघि बनाइरहेको। यो चाहिँ धेरै पकाएको होइन, एकदम छिट्टो गरी निकालिहाल्ने कि धेरै नपकाउने। आलु पनि छैन यसमा। अनि यहाँ रहेको छ भात अनि दाल। अनि यहाँ चाहिँ के छुट्यो भने प्रोटिन छुट्यो। प्रोटिन चाहिँ छुट्यो, प्रोटिन चाहिँ मिलाउनु पर्ने होइन, त्यो छुट्यो। अहिले अन्डा चाहिँ दिउँसो एउटा तिनामा छोराले चाहिँ एउटा एउटा खान्छु।
ल साथीहरू, यस्तै छ मेरो खानकी चाहिँ। हजुरहरूको के कसो छ साथीहरू कमेन्ट गर्नुहोला। म चाहिँ नर्मल्ली खाना चाहिँ यसरी खाने गर्छु। भेज चाहिँ धेरै खाने है साथीहरू, भेज अनि दाल चाहिँ धेरै खाने, भात चाहिँ सानो। अझ भात मेरो यहाँ धेरै छ, किनभने बिहानभरि वर्कआउट गरेर आएर फेरि त्यत्रो धेरै कपडा धोएको, एकदम धेरै भोक लागिरहेछ, नेपाली हो नि, त्यही भएर भात चाहिँ आज अलिक धेरै नै छ। यसरी चाहिँ तरकारी चाहिँ धेरै, भात चाहिँ अलिक कम चाहिँ खाने गर्नु होला है त साथीहरू। सो साथीहरू, हाम्रो चाहिँ अब खाना खाइसक्यौँ हामी तिन आमा छोराले। अनि खाना खाइसकेपछि चाहिँ यहाँ दही खान गइरहेको छौँ। यहाँ मेरो लागि चाहिँ यहाँ छ, कान्छोको लागि त्यहाँ छ, अनि दाईको लागि त्यहाँ छ। कस्तो छ दही? कस्तो छ दही? यम्मी? मैले भाँडा पनि मासेको छैन।
चिसो।
चिसो यम्मी छ होइन। मेरो छोराहरू फलफुल लभर मात्र होइन है गाइजहरू, दही पनि एकदम मजाले खाइदिन्छन्। दहीमा चाहिँ एकदम रोगसँग लड्ने क्षमता चाहिँ एकदम धेरै हुन्छ। अनि मलाई नि पहिला पहिला चाहिँ दही मन पर्ने थिएन, अहिले चाहिँ मैले पनि एकदम दही चाहिँ खाने गर्छु। मिल्यो भने एक टाइम चाहिँ दही खानुपर्छ।
हेर्नु न।
अझै 12 बजेभन्दा अगाडि चाहिँ दही चाहिँ पच्ने क्षमता चाहिँ एकदम बढी हुन्छ अरे के, क्षमता बढी हुन्छ अरे दही पचाउन सक्ने क्षमता। त्यही भएर यो राति बेला खायो भने चाहिँ यो अलि राम्रो हुन्न अरे, पच्न चाहिँ पाउँदैन अरे, पेटलाई नकारात्मक असर पार्ने हुन्छ। हामीले चाहिँ जे होस् 12 बजेभित्रमा दही खायौँ भने चाहिँ मजाले पच्ने हुन्छ र हाम्रो पेटलाई चाहिँ एकदम राम्रो गर्छ साथीहरू। Let's see, ल म पनि खाएँ। सो साथीहरू, आज चाहिँ एकदम धेरै पछि, धेरै दिन महिना पछि चाहिँ मेरो छोराहरूलाई मोमो खानु मन लागेर मैले चाहिँ खाजा चाहिँ दिनमा स्कुल भयो भने चाहिँ सरले घरबाटै घरकै खाजा बनाइदिन्छु नि त, अनि उनीहरूलाई चाहिँ मोमो खानु मन लागेर क्या।
म चाहिँ तिमीलाई हँसाउँछु है।
अनि त्यही भएर यहाँ रामेछाप सेन्टरमा एकदम मिठो मोमो पाइन्छ। सो आज मैले मेरो छोराहरूलाई मोमो खान लिएर आएको छु है साथीहरू। आज होलिडे छ, सो मेरो लागि यहाँ अनि छोराहरूको लागि चाहिँ यहाँ छ।
धक धक धक।
ल खाओस्, मिठो छ?
Okay ma'am.
Good.
सानो बनाइदिने, सानो बनाइदिनु परेन। आयो आयो।
अब त सेलाइसक्यो गाईलाई। सो साथीहरू, मैले चाहिँ मेरो छोराहरूलाई मिठो मिठो मोमो खुवाएर पार्क लिएर आइसकेँ, तर अनलक्किली पार्क चाहिँ बन्द रहेछ साथीहरू। यहाँ पार्कको नजरा यस्तो राम्रो हुँदै गइरहेको छ होइन, तर पार्क चाहिँ बन्द रहेछ। सो ब्याड भयो। अनि मेरो छोराहरू चाहिँ उता खेलिरहेको छन्। अनि कस्तो ट्याक्क आज आइतबार रहेछ, आज आइतबार उनीहरूको लास्ट सन्डे भनेर होलिडे हो नि त, बिदा। अनि आइतबार चाहिँ ट्याक्कै यो पार्क चाहिँ फेरि बन्द हुने रहेछ कि, त्यही भएर म त बिर्सिरहेको, आज त बिदा हो भन्ने कुरा चाहिँ बिर्सिरहेको। सो अब हामीहरू फेरि एकैछिन बसेर घर जानेवाला छु साथीहरू। पार्कको नजारा यही हो साथीहरू। यहाँ हुनुहुन्छ शिव मन्दिर अनि पार्कको यो मेन यता मन्दिर भयो, यता शिवजीको मन्दिर, उता चाहिँ मनोकामना मन्दिर। अनि यहाँ छ गेट। यो भित्र चाहिँ ठुलो मान्छेहरू खेल्ने, सानो बच्चाहरू खेल्ने, एकदम राम्रो राम्रो खेल्ने, एक्सर्साइज गर्ने कुराहरू, अनि एकदम मनोरम दृश्य हेर्नलाई लायकको, अनि आनन्द आएर
बस्ने ठाउँ तन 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 तन। ल को फर्स्ट हुन्छ है? अलि अलि माथि माथि साइडमा दौड न, त्यहाँ यता दौडेर के गर्ने, राम घाम। ल यता आऊ अब, रेडी रेडी 1 2 3 भनेर यता आऊ न। मेरो छोराहरू चाहिँ वाउ, फेरि अब ऊ त्यहाँ भगवान्लाई जिउवा गरेर छोएर आउने होस्। सबै भगवान्लाई जिउवा गर्नुपर्छ है, सबै भगवान्हरूलाई जिउवा, सबै भगवान्लाई जिउवा गर्नुपर्छ। एउटा भगवान्लाई जिउवा गरेपछि त फेरि नौवटा ऋषिका सन्तान हामी, ए नौवटा ऋषिका सन्तानहरू हो अरे कि हामीहरू। अनि अत्रि आत्री के के भन्ने छ, त्यहीबाट चाहिँ हामी उत्पत्ति भएको रे होइन। अत्रि अनि जमवास के हो नि, अनि त्यहीबाट चाहिँ यही नौवटा ऋषिहरूबाट चाहिँ हामी मान्छेहरूको उत्पत्ति भएको। अनि हाम्रो गोत्र पनि त्यही अनुसार यही नौवटा ऋषिहरूबाट नै हाम्रो पुर्खा भनौँ न होइन, यो के भन्छ हाम्रो चाहिँ जे होस् अहिले बिहे गरेर आएको छ अत्रि गोत्र। अनि उहाँ ऋषिको चाहिँ हामीहरू चाहिँ अत्रि गोत्र हो नि त, अनि उहाँको सन्तानले क्या हामी चाहिँ त्यस्तो हो अरे कि नौवटा ऋषिबाट उत्पत्ति भएको, अनि त्यही अनुसारको गोत्र उस भएको। अनि हाम्रो मगरहरूको खास चाहिँ गोत्र भन्दा पनि कुल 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 कुल, यो सेरपुन्जाको कुल, पुनको कुल भन्ने चलन हुन्छ। गोत्र भन्दा चाहिँ धेरै कुल चाहिँ हेरेर बिहे गर्ने कुल चाहिँ हेर्नुहुन्छ। अनि अरू यो ब्राह्मणहरू, क्षेत्रीहरू अनि अरूहरूले चाहिँ धेरै जसो गोत्र नै हेर्नुहुन्छ कि है। सो पछि भेटौँ ल। हेर्नु न घाम यस्तो टल्केको।
सो साथीहरू, यहीँबाट सुरुवात गरेको, मैले हिजो सुरुवात गरेको थिएँ भिडियो, यही ठाउँबाट नै इन्डिङ गर्न गइरहेको छु। अनि भिडियो भ्लग चाहिँ मैले खास हिजो स्टार्ट गरेको थिएँ। अनि खास चाहिँ भिडियो बनाउने सिचुएसन चाहिँ खास चाहिँ मलाई चाहिँ त्यो एकदम धेरै पपुलेसनहरू भएको ठाउँमा चाहिँ भिडियो बनाउन अलिक अट लाग्ने भएर हिजो भिडियो खास चाहिँ बनाएन। अनि आज चाहिँ इन्डिङ गर्न गइरहेको छु। आज नि मेरो बच्चाहरूलाई घुमाएँ, खाएँ, के के गरेको सबै आज दिनभरि मैले के गरेँ कसो गरेँ सबै यो भिडियोमा हालेको छु। हजुरहरू सबैजना सृजनशील रहनुहोला, स्वस्थ रहनुहोला, मस्त रहनुहोला। आफू सृजनशील चलायमान रह्यो भने चाहिँ सबै फिगरमा बडीमा चाहिँ ब्लड सर्कुलेसन राम्रो हुन्छ अनि स्वस्थ भइन्छ भन्दै, अनि के भन्छ, एकजना मेरो छोरा चाहिँ खेल्न गइरहेको छ, एकजना चाहिँ तल बसिरहेको छ। अनि यही मौका पारेर मैले भिडियो इन्डिङ गर्न आइरहेको साथीहरू, पानी पनि परिरहेको छ। यति भन्दै साथीहरू, हजुरहरू सम्पूर्णले यो भिडियो अनि भ्लगलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि नेक्स्ट डे नेक्स्ट भ्लगका साथ उपस्थित हुने बाचाका साथ म यो भिडियो अनि भ्लगबाट बिदा लिन चाहन्छु साथीहरू। हस्त नमस्कार, बाई बाई।